हमासले केही नेपालीहरूलाई अहिले पनि कब्जामा लगेर राखेको छ। हाम्रा नेपालीहरू केहीको मृत्यु भयो, केही अहिले पनि अज्ञात भनेको हमासले लगेर राखेको भन्ने बुझिएको छ। तर त्यो हमासलाई चाहिँ नेपाल सरकार आतङ्ककारी भन्छ। आतङ्ककारी भोलि भन्ने हो, तर कतिखेर भने जब नेपाली त्यहाँबाट निकालिसके पछाडि।
त्यस्तो मान्छे प्रधानमन्त्री भएको देशमा धन्न दुर्गाजीलाई अहिले कालो मसौदा मात्र आए, यिनले कहाँ कतिजना बेला हामीलाई गोली हान्छन् भन्ने हामीलाई खतरा छ।
र उहाँहरूबाट प्राप्त भएको जानकारी अनुसार चाहिँ आज साँझसम्ममै चाहिँ त्यो सम्बन्धित विश्वविद्यालयको र त्यहाँको आर्मीले चाहिँ नेपाली विद्यार्थीहरूलाई पनि त्यहाँ बङ्करबाट चाहिँ सुरक्षित ठाउँमा उनीहरूले उद्धार गरेर लाँदैछन्।
एउटा जहाज तपाईँको इजरायल पठाइदिँदाखेरि हामीलाई कुनै समस्या थिएन, त्यसलाई त्यहाँ पठाएर उद्धार गर्न सकिन्थ्यो। यो काम चाहिँ अगाडि बढाउनुहोस् भन्ने सरकारलाई हामीले दबाब दिइरहेका छौँ।
त्यो विधेयकलाई राखेर सम्पत्ति सुधारको हाकिमलाई लाएर चिठी कटाएर थर्काएर तर्साएर पैसा बुझ्ने होइन, यो खेल थियो नि त। त्यसको हामी अन्त्य हुनुपर्छ भनेर लागेको छौँ। सायद।
त इजरायलमा जो अल्पत्र परेका नेपालीहरूको बारेमा आज बिहान मात्रै हामीले सभामुखलाई भेटेर आजको जुन तपाईँको संसद स्थगन गरेर इजरायलको विषयवस्तुलाई अगाडि बढाउँ भन्ने विषयवस्तु हामीले छलफलमा ल्यायौँ। जसरी कसरी किन यो ल्याइयो भने इजरायलमा अल्पत्र परेका नागरिकका लागि चाहिँ नेपाल एयरलाइन्सका ठुला दुईवटा जहाजहरू छन्। एउटा जहाज भए पनि त्यहाँ पठाउनु पर्यो। नेपाली सेनाहरू, नेपाल प्रहरीहरू, सुरक्षा निकायहरूसँग छलफल गरी, परराष्ट्र नीतिहरूसँग छलफल गरिकन हामीले नेपालमा अल्पत्र परेका, त्यहाँ इजरायलमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गरौँ भन्ने आज विषयवस्तु थियो। तर प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले आज बेलुका 4 बजे अहिले मन्त्री परिषदको बैठक बसाल्ने र सँगसँगै अहिले 5 बजे प्रधानमन्त्रीले हामीसँग छलफल गर्ने यो विषयमा भनेको हुनाले चाहिँ आजलाई प्रधानमन्त्रीले चाहिँ यसलाई हामी कदमका रूपमा लिन्छौँ, हामी छिटो उद्धार गर्छौँ र बैठक बस्नुपर्ने भएका हुनाले आज हामीले संसदको स्थगनलाई अगाडि बढाएनौँ र भोलिसम्म चाहिँ र आजबाट बेलुका मन्त्री परिषदको निर्णयले इजरायलमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने कुनै खास कदम यदि चालेन भने प्रतिपक्षका हैसियतले हामीले सदनमा सदन स्थगनको कुरा अगाडि उठ्छ र सदनबाटै सभामुखको मार्फत सरकारलाई हामी आदेश जारी गराउँछौँ। होस्, सबभन्दा ठुलो समस्या यही हो।
सम्भावना त रहेछ।
यही कुरा हामीले बिहानदेखि भनिरहेका छौँ, अस्तिदेखि नै भनिरहेका छौँ। किन प्रधानमन्त्रीले, मन्त्रीहरूले त्यो फेसबुकमा आएका कुरालाई तिनीहरूलाई लिएर एउटा स्टेटमेन्ट जारी गरेर पत्रिकाले, पत्रकारले न्युज लेखे जस्तो गर्ने होइन। त्यहाँ चाहिँ तपाईँको सम्बन्धित निकाय, सुरक्षा निकाय पठाउनु पर्थ्यो। अहिले पनि हामीसँग आज पनि राष्ट्रिय ध्वजावाहक एयरलाइन्स नेपालको छ। अहिले पनि नेपाल एयरलाइन्सका ठुला दुईवटा जहाज छन्। एउटा जहाज तपाईँको इजरायल पठाइदिँदाखेरि हामीलाई कुनै समस्या थिएन, त्यसलाई त्यहाँ पठाएर उद्धार गर्न सकिन्थ्यो। यो काम चाहिँ अगाडि बढाउनुहोस् भन्ने सरकारलाई हामीले दबाब दिइरहेका छौँ। आज पनि बिहान हामी यही विषयमा छलफल गरिरहेका छौँ। अहिले पनि प्रधानमन्त्रीसँग यही विषयमा 5 बजे हाम्रो छलफल छ। यसका लागि म अहिले सदनबाट भर्खर निक्लिँदैछु।
नेतृत्वलाई।
सबभन्दा ठुलो समस्या यही हो। सरकारले आज 3-4 दिन, 3 दिन कटिसक्यो करिब करिब। यति हुँदासम्म अहिले यो विषयवस्तु उठ्ने होइन। मैले त संसदको त्यही दिनै उठाएको, सुरुकै दिनमा मैले संसदमा इजरायलमा यस्तो भइराखेको छ, तत्काल पठाउनुहोस् भनेर म एउटा सांसदको हैसियतले मैले त्यही दिन त्यो आवाज उठाएको थिएँ। तर त्यसलाई कार्यान्वयन गरिएन, किनभने यो चाहिँ पटक पटक हुन्छ नेपालमा। यस्तो किसिमका गतिविधिले गर्दा राज्य आज निरही भएको देखिन्छ। प्रधानमन्त्रीले भिडियो कलमा जो कुरा गर्नुभयो, कुरै गर्नु हुँदैन भन्ने विषयवस्तु होइन, तर कुरा गर्ने कि प्रधानमन्त्रीले त्यहाँ सम्बन्धित निकायलाई चाहिँ तपाईँको कारवाही गर्नका लागि या तपाईँको सम्बन्धित निकायमा तपाईँको त्यहाँका मान्छेलाई उद्धार गर्नका लागि गर्ने। र अर्को एउटा ठुलो गल्ती नेपाल सरकारले के गरिराखेको छ भने हमासले केही नेपालीहरूलाई अहिले पनि कब्जामा लगेर राखेको छ। हाम्रा नेपालीहरू केहीको मृत्यु भयो, केही अहिले पनि अज्ञात भनेको हमासले लगेर राखेको भन्ने बुझिएको छ। तर त्यो हमासलाई चाहिँ नेपाल सरकार आतङ्ककारी भन्छ। आतङ्ककारी भोलि भन्ने हो, तर कतिखेर भने जब नेपाली त्यहाँबाट निकालिसके पछाडि। यसले चाहिँ के एउटा तपाईँको फेरि अर्को पैदा गर्छ भने भोलि त्यहाँ जो कब्जामा बसेका नेपालीहरूलाई अहिले त मार्यो कि मारेन त उ त छैन, भोलि मारिदियो भने त्यो ठुलो समस्या हुन्छ नि। त्यो भएको हुनाले सरकारलाई चाहिँ हामीले पटक पटक भनिरहेका छौँ। अब सरकार हेर्नुहोस्, भारतकै उदाहरण दिने हो भने अब अहिले एउटा चार्टर प्लेन पठाएर भारतले उद्धार गरिसकेको अवस्था छ। नेपाललाई यही पठाउनुहोस् भनेर बिहानदेखि हामी खबरदारी गरिरहेका छौँ र अहिले पनि फेरि भनिरहेका छौँ, अहिले पनि प्रधानमन्त्रीलाई हामी 5 बजे यही भन्न जाँदैछौँ।
अब यसो हो, इजरायलको घटना भएको आज तेस्रो दिन भयो होइन। तेस्रो दिन हुँदै गर्दाखेरि यो खालको घटना हुँदै गर्दाखेरि कसरी हामीले उद्धारको कर्ममा लाग्ने, यो प्रकारको अभ्यासहरू हामी कहाँ कम छ, हामीले कम गरिआएका छौँ। त्यसकारणले गर्दै गर्दा हामीलाई ढिलो भएको अनुभूति हुनु स्वाभाविक छ। सरकारको चाहिँ तयारी चाहिँ कुन रूपमा रहनुपर्छ भने यो अहिलेको विश्व व्यवस्थामा कुन बेला कुन देशमा कुन प्रकारको घटना घट्छ, 100भन्दा बढी देशमा नेपालीहरूको उपस्थिति छ। कहीँ पनि नेपालीहरूको उपस्थिति भएको ठाउँमा कुनै पनि ठाउँमा कुनै पनि प्रकारका भौतिक आक्रमण या युद्धका या कुनै पनि विपदका घटना हुन्छन् भने रेस्क्यु यसरी गर्ने भन्ने खालको चाहिँ एउटा स्थायी परियोजना, परिकल्पना, प्लानिङहरू सबै बनेर रहनुपर्ने हो। त्यो हुन नसक्दाको समस्या हो। तर अहिले जहाँसम्म चाहिँ इजरायलमा अब हमासले आक्रमण गरिसकेपछि जुन दुःखदायी घटना भएको छ, 10-10 जना हाम्रो आफन्तहरू होइन, तपाईँको चाहिँ लर्न पनि गर्ने, अर्न पनि गर्ने, कमाउने पनि पढ्ने पनि, कमाउँदै पढ्ने भनेर चाहिँ गएका विद्यार्थीहरूले यसरी जीवन गुमाउनु हाम्रो लागि अत्यन्तै ठुलो क्षति भएको छ। परिवारजनप्रति गहिरो समवेदना म प्रकट गर्न चाहन्छु, उहाँहरूको आत्माको शान्तिको कामना गर्न चाहन्छु र बङ्करमा रहेका विद्यार्थीहरू प्लस अन्य करिब 5000को हाराहारीको सङ्ख्यामा रहेका कुनै पनि नेपाली हताहत हुने अवस्था आउन नदिने सरकारको कर्तव्य हुन्छ। केही बेर अगाडि मात्रै पार्लियामेन्ट आउनु अगाडि मेरो त्यहाँको चाहिँ महामहिम राजदूत कान्ता रिजालजीसँग र जनसम्पर्क समितिको साथीहरूसँग कुरा भएको थियो। नेपालको चाहिँ हाम्रो जनसम्पर्क समिति, नेपालीहरूको विभिन्न संस्थाहरू, राजदूतावासहरू अहिले एउटा टिम बनाएर काम गरिरहेको अवस्था छ। उनीहरूलाई उद्धार गरेर एउटा सुरक्षित आश्रयस्थलमा पुर्याउने क्रममा छन्। त्यति भइसकेपछि उनीहरूले खान पाउने, बस्न पाउने एउटा सहजता होला। त्यो मैले पाएको जानकारी अनुसार, मलाई भन्ने अनुसार त्यो भइदियो भने एउटा सुखद कुरो हुन्छ। तर त्यहाँ कहीँनिर सुरक्षित रूपमा खाने र बस्ने भन्ने अपेक्षा होइन। त्यहाँका विद्यार्थी आउन चाहनेलाई, त्यहाँ असुरक्षित हुनेलाई त नेपाल ल्याउनु पर्यो। त्यसको लागि सरकारले अहिले चाहिँ के भन्दा हामीले जहाज तयारी अवस्थामा राखेका छौँ भनेको छ र त्यहाँ अनुमति लिइसकेपछि सरकारले चाँडोभन्दा चाँडो हाम्रो त्यहाँको एम्बेसी मार्फत कूटनीतिक पहल गरेर नेपालको प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले त्यहाँको विद्यार्थीसँग कुरा गर्नुभएको छ, धन्यवाद छ।
पत्र आइरहेछ यत्र त्यत्र सामाजिक सञ्जालमा।
तर टेलिफोन त लाग्दै गर्दा त त्यहाँको प्रधानमन्त्रीलाई पनि लाग्ला नि त, भिडियो कल हुँदा त त्यहाँको प्रधानमन्त्रीसँग हुन सक्ला नि त। बेन्जामिन नेतान्याहु त्यहाँको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले संवाद गरेर हाम्रा विद्यार्थीहरूको अवस्थाको बारेमा थप जानकारी पनि लिनुपर्छ र उद्धार गर्नका लागि या त इजरायलबाट चार्टर गरेर ल्याउन सक्ने हुनु पर्यो या यहाँबाट चाहिँ तपाईँको हाम्रो जुन एयरलाइन्सहरू जान सक्छ त्यसलाई पठाउने कुराको क्रममा सरकार लाग्नुपर्छ।
यसरी चाहिँ स्वदेशमा गएर नेपालीले कहिलेसम्म भन्नुपर्ने भविष्यको लागि भन्नुहोस् त?
होइन, त्यो त यस्तो हो, संसारको कुनै एउटा मात्रै देश छैन नि जुन देशको चाहिँ नागरिक सबै जन्मे जति त्यही देशमा बस्छन् भन्ने त छैन।
होइन, बाध्यता।
तपाईँको के हो भने नेपाल देशले, जस्तो तपाईँलाई अहिले भर्खर भन्दै गर्दा साउदी अरबमा एउटा कार्यक्रममा पुगेर आएँ, साउदी अरबको चाहिँ 4 करोड जति जनसङ्ख्या छ, तर साउदी अरब चाहिँ नेपाल देशभन्दा चाहिँ 14 गुणा ठुलो छ। हामीभन्दा 14 गुणा ठुलो भएको देशमा 4 करोड छ, साउदीभन्दा चाहिँ 14 गुणा सानो भएको देशमा चाहिँ 2 करोड 91 लाख छ। त्यस कारण हामीले के हो भने परिकल्पना गर्दै गर्दा नेपालीहरूले नेपालमै बस्ने अवस्थाको परिकल्पना गर्ने एउटा कुरा हो। तर अहिलेको लागि हामीले संसारभरि छरिएका नेपालीलाई कसरी सुरक्षा गर्ने, संसारभरि छरिएका नेपालीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रधान अहिले ध्यान दिनुपर्ने विषय हो। त्यस कारणले अहिले इजरायलमा चाहिँ पढ्न गएका विद्यार्थी हुन् या इजरायलमा श्रम गर्न गएका विद्यार्थीहरू हुन्। अब संसारमा कुनै देशमा कुनै घटना एक ठाउँमा भयो भनेर बाँकी संसारभरिका सबै नेपालीलाई फिर्ता ल्याउने भन्ने कुरो त अहिले हामी सक्दैनौँ। त्यसकारण अहिले हामीले वैदेशिक रोजगारलाई मर्यादित बनाउने भन्ने कुरा हो, त्यसलाई सुरक्षित बनाउने भन्ने कुरा हो। र जहाँनिर द्वन्द्व भएका देशहरू छन्, सम्भव भएसम्म द्वन्द्व भएका देशहरूमा चाहिँ नपठाउँ, सहज भएका देशहरूमा चाहिँ हामीले पठाउँ भन्ने कुरा सोच्नु चाहिँ उपयुक्त हो।
विधेयक हेर्दाखेरि सिम्पल देखिन्छ कि, तर अब डिटेलमा डिस्कसन गरेर अब क्रोनिक भएर बसेको चिजहरूलाई चाहिँ अहिले जनताको पक्षमा होइन, हरेक बुदालाई जनताको पक्षमा हुने गरी बनाउनलाई समय लाग्दो रहेछ कि। हामीले चाहिँ अब दिनै खटिरहेको छौँ नि त हामी, जस्तो अब आज पनि बिहानदेखि खट्या, हिजो पनि खटेको, शनिबारमा पनि खटेको होइन। अब यो समय लाग्दो रहेछ, लाग्छ। अब तर हामीले अहिले बनाएको विशेषतः अहिले हामी बसेको समितिमा त बन्दै गरेको विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकले धेरै कुरा हल गरेको छ। अब त्यसले धेरै कुरालाई हल गर्छ। पिपुललाई जसरी दुःख दिइराखिएको थियो, जनतालाई चाहिँ व्यापारीहरूलाई 2-3 हजार व्यापारीको फाइल चाहिँ सम्पत्ति शुद्धिकरणमा राख्ने, अनि प्राइम मिनिस्टर अफिस अन्तर्गत चाहिँ त्यो विधेयकलाई राखेर सम्पत्ति शुद्धिकरणको हाकिमलाई लाएर चिठी कटाएर थर्काएर तर्साएर पैसा बुझ्ने होइन, यो खेल थियो नि त। त्यसको हामी अन्त्य हुनुपर्छ भनेर लागेको छौँ। सायद भोलिसम्ममा एक दुईवटा टपिक्स अब त्यहाँ राख्न बाँकी छ, भोलिसम्म त्यो पऱ्यो भने अब यो व्यापारीहरूलाई ब्ल्याकमेलिङ गर्ने पनि अन्त्य हुन्छ, तमाम बिजनेसम्यानहरूको पक्षमा पनि हुन्छ त्यो।
यो इजरायलको घटनाक्रमलाई कसरी लिनु भएको छ? तपाईँहरू सरकार पक्षमै हुनुहुन्छ, तर उद्धारको क्रम त ढिलाइ भइरहेछ नि।
अनि यस्तो हो, यो चाहिँ यो सरकार त गैर जिम्मेवार छ। हेर्नुहोस्, मैले सुरुदेखि भनेको छु। अब हिजै प्राइम मिनिस्टरले कुरा गर्ने भनेको थियो, अब त्यहाँको प्रधानमन्त्रीसँग आजसम्म मैले बुद्ध कुरा भएको बुझेको छैन। अब सामान्य राजदूत लेभलमा कुरा गरेर अहिले हुँदैन है। Prime minister to prime minister कुरा गरेर उनीहरूलाई चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई केही सकिएन भने पनि सीमा क्षेत्रमा साउदी अरब छ होइन, सुरक्षित ठाउँमा चाहिँ तुरुन्त लानु पऱ्यो भन्ने हो हाम्रो कुरो। अब यस्तो गैर जिम्मेवार मान्छेहरू बसेको ठाउँमा अब के भन्नुहुन्छ, अब के मतलब छ यिनलाई? लुट्ने बाहेक कुनै मतलबै छैन यिनलाई, पैसा कमाउने बाहेक।
आज 3 दिन भइसक्यो, भारतले अरू देशले यसरी फास्ट ट्र्याकमा उद्धार गरिरहेछ, नेपालीहरूले खुलाआम चिठी लेखिरहेछन् उद्धार गरेर अझै पनि आश मरेको छैन भनिरहेछ, तर सरकार किन मौन बसिरहेछ?
हो, सरकार त पैसा कमाउनेमा व्यस्त छ नि त, मैले तपाईँलाई सुरुदै भनिरहेको छु त।
उहाँहरूलाई पैसा चाहिएको छ, जनताको मर्म, पीडा, चित्कार होइन, क्रन्दनसँग कुनै सरकारै छैन नि। यो मात्रै एउटा इस्यु होइन, सयौँ इस्युहरूमा त्यस्तो छ नि त। यो गैर जिम्मेवार सरकार हो, यो सरकारको कमजोरी हो। इमिडिएट रेस्क्यु गर्नुपर्छ नेपालीहरूलाई त्यहाँबाट।
यो आज छ नि, आज एकजना व्यापारीलाई कालो मोसो दलियो भन्ने कुरा आइरहेछ है, के
दुर्गा प्रसाईलाई।
होइन सुन्नुहोस् न, त्यो तपाईँहरू यसको सिम्पल एन्सर छ हेर्नुहोस्।
छ यसमा केही जानकारी?
यो चाहिँ यो गुन्डाराज हो। यो भनेको प्रचण्डजीको आफ्नै हिस्ट्री हेर्नु हो भने मान्छे डुइँ डुइँ मारेर आउनुभएको मलाई मतलबै छैन। अब यो डेमोक्रेटिक कन्ट्री भनेर हामीले फिलै गर्न पाएको छैन। एउटा मान्छे 40 वर्ष पार्टीको अध्यक्ष भएर बसेको छ, उसले चाहिँ प्रजातान्त्रिक प्र्याक्टिसलाई बुझेकै छैन। त्यस्तो मान्छे प्रधानमन्त्री भएको देशमा धन्न दुर्गाजीलाई अहिले कालो मसुद मात्रै आए, यिनले कहाँ कतिजना बेला हामीलाई गोली हान्छन् भन्ने हामीलाई खतरा छ। त्यस कारणले यो चाहिँ उनीहरूले जहाँ त्यहाँ जसरी त्यहाँ डिजाइनमा नारा जुलुस लगाएको छ, मैले क्यामेरामा हेरिसकेँ, के अरे युट्युबमा मैले हेरिसकेँ, गर्ने मान्छेले त्यसरी नारा जुलुस गर्दैन के है। यो चाहिँ सिभिल प्रहरी पठाएर अहिलेको अर्थमन्त्री, अहिलेको राज्य सत्ता, प्रधानमन्त्रीको नेतृत्वमा अहिलेको राज्य सत्ताले आक्रमण गरेको हुनुपर्छ भन्ने मलाई लागेको छ। यसको गहिरो अनुसन्धान हुनुपर्छ र म यो घटनाको घोर भर्सना गर्न चाहन्छु। नागरिकहरूले बोल्न पाउने त प्रजातान्त्रिक देशमा बोल्न पाइहाल्छ नि, त उनले लुट्या छन् त लुट्या छ भन्न पाइँदैन, म भनिरहेको छु नि होइन। तपाईँहरूलाई लाग्छ अहिले लुट्या छैन भन्ने लाग्छ? यिनले स्वयं पशुपतिनाथमा उभिएर भन्न सक्छन् लुट्या छैन भनेर? देशमा बस्ने अमन चैन गर्ने लुट्ने नागरिक चाहिँ बिचरा पीडामा चाहिँ देशभरि रोएर बस्ने होइन। नर्सिङ कलेज जति जम्मै सटडाउन गरिदिने, मेडिकल कलेजका सिट काटिदिने, स्कुल कलेज बन्द गराइदिने, अनि आर्थिक अवस्था जर्जर बनाइदिने, सानातिना व्यापारीहरूका सबै अब स्थिति चाहिँ के छ भने 50% भन्दा बढी सटरहरू बन्द भएको अवस्था छ होइन। लोन ब्याज हेर्नुहोस्, ब्याङ्कको आफै मालिक छन् यिनीहरू। अहिले भएका टप लिडरहरू चाहिँ यहाँ भएका सबै ब्याङ्कहरू तपाईँ चेक गर्नु, डिपमा चेक गर्नुभयो भने 60% ब्याङ्कमा चाहिँ यहाँ हाम्रा नेताहरूका चाहिँ पैसा छन्, मतलब पार्टनरसिप छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब त्यो ब्याङ्कको ब्याज नघट्ने, मान्छे देश छोडेर हिँड्ने, यस्तो विकराल स्थिति छ हेर्नुहोस्। त्यस कारणले यस्तो गैर जिम्मेवार नेताहरूमाथि भएसम्म यो चिज चाहिँ सुध्रिनेवाला छैन। यिनीहरू कहिले नसप्रिने भयो कि।